यता फर्केर काट्नु पर्यो हजुर। हजुर यता फर्किनु पर्यो।
तरिकाले टाँगिएका तारहरूले कुरूप मात्रै भएको होइन,
म यहाँ माइतीघर मण्डला।
यसले असुरक्षा पनि बढाएको छ। त्यसपछि आएर यसले राजस्वको वृद्धि हुनपर्ने कुरालाई पनि रोकेको छ। अवैध तरिकाले कसले कसरी राखिरहेको छ यो यहाँ चाहिँ हिसाब किताब छैन। अब हामीले चाहिँ यसलाई चाहिँ काटेर लाने र अब जो तरिकाले असुरक्षा बढाएको छ, कुरूपता बढाएको छ, राजस्व यसले गर्दा हिनामिना भएको छ र यसलाई व्यवस्थित गर्न सक्यो भने धेरै ठुलो परिमाणमा चाहिँ राजस्व वृद्धि पनि हुन्छ। कुन कुन ठाउँमा काट्ने हो आजैबाट चाहिँ सुरुवात हुन्छ र जुन बेलासम्म एउटा चाहिँ वैधानिकताको दायराभित्र चाहिँ आउँदैनन् त्यो बेलासम्म यो तार काटेर चाहिँ यसलाई सक्ने र अर्को व्यवस्थापन गर्नका लागि चाहिँ वातावरण बनाउने।
किन आउनुभयो त?
झुन्डिएका अव्यवस्थित सबै तारलाई अन्डरग्राउन्ड गर्ने, त्यसको लागि नेपाल दूरसञ्चार प्राधिकरणले विशेष कार्यक्रम राखेको छ, बजेट राखेको छ। तर प्राधिकरणले आफै गर्ने होइन, कुनै सेवा प्रदायक मार्फत गर्ने। हामी के गर्दैछौँ भने अहिले विद्युत प्राधिकरणसँग मिलेर उसले जुन अन्डरग्राउन्ड गर्न खोजेको छ त्यसैमा दुई तिनवटा डक्ट भन्छौँ हामी, पाइप यो इन्टरनेटका तारहरूको लागि राखिदिने र त्यसैबाट दिने, माथि आकाश चाहिँ खुला राख्ने, त्यो नीति अनुसार अगाडि बढेको छ।
यहाँ चाहिँ होइन, यहाँ बिजुलीको तार छ सबभन्दा माथि। अब यो सोल अथोरिटी कुनै पनि निकायको होइन, होइन, सबैका आफ्ना। त्यसपछि केबल अपरेटरहरू छन् नि, उनीहरूको प्राथमिक टेलिकमको चाहिँ पोल छ, टेलिकमको आफ्नो लाइन छ, जुन चाहिँ दुई थरी पोलहरू छन् चाहिँ टेलिकम र विद्युतका छन्। त्यसको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरदेखि लिएर चाहिँ यो केबल अपरेटरहरूसँग प्रयोग गर्नुभएको छ। उहाँहरूले सम्झौता गरेर कानुन बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ पैसा तिरेर चाहिँ प्रयोग गर्नुपर्ने हो। यसै प्रयोग गरेको भन्ने नि कतिपय अवस्थामा देखियो। र अनि प्रयोग जुन तारहरू टाँगियो अनि त्यसपछि त्यो तारको चाहिँ एउटा लाइफ हुन्छ, त्यो लाइफ सकिएको तारहरू नहटाउने अनि चाहिँ जथाभावी चाहिँ पछाडि फेरि रुख चाहिँ तारहरू राख्ने, त्यो झुन्डिने, त्यसलाई अव्यवस्थित हुँदै भनेपछि सहर वास्तवमा चाहिँ माकुराको जालो जस्तो भइसकेको छ। र अहिले भनेको अहिले रातारात चाहिँ हामीले तार अन्डरग्राउन्ड गर्न चाहिँ सकिने अवस्था छैन। यो नयाँ बन्ने सडकहरूमा अथवा फराकिलो ठाउँहरूमा हो। अब अहिले भइराखेको चाहिँ जुन कुरूप छ त्यो कुरूपतालाई हटाएर तारलाई एउटा चाहिँ बन्डलिङ गरेर अलिक व्यवस्थित गरेर आइडेन्टिफाइड गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्ने हो र अलिक केही चाहिँ यसले चाहिँ सुन्दरता चाहिँ केही थप्ने काम हो।
फोटो हालेको छौ।
फेरि यसो टिभी सिभी आइदिनु लाग्दो डर लाग्दो छ कहिलेकाहीँ, यो कसैले मान्छेले विचार नगरी हिँडेर हो है।
जमिन मुनि पुरै के छ, के अरे त्यो बालुवा मात्र हो।
ए बालुवा।